यहाँबाट हामी चाहिँ निक्लिसकेको साथीहरू, अब यहाँबाट हामी घर कोठा जान्छु। त्यही हो, मान्छे चिन्नु खसी किन्नु साथीहरू, लेनदेन कारोबारमा अलिकति बुझेर काम गर्नु होला। कसैलाई पनि छिट्टो विश्वास नगर्नु साथीहरू। त्यही हो, चिप्लो कुरा गर्नेदेखि एकदम होसियार हुनु। चिप्लो कुरा गर्नेले मान्छेलाई एकदम फसाउँछ, आफ्नो पैसाले आफूलाई घाँडो हो साथीहरू। त्यही हो, यहाँबाट म चाहिँ निक्लिसकेको छ। अब यहाँबाट अब घर जान्छु। फेरि अर्को 20 गते बोलाएको छ है, अप्ठ्यारो छ हौ, के गर्ने अब। यहाँबाट म निक्लिसकेँ साथीहरू। त्यही हो, यो भिडियो चाहिँ जो जसले जाँदछ एकदम सेयर गरिदिनुहोस्। यो चोर फटा डाकाहरूदेखि होसियार हुन्छ नि त साथीहरू होइन, त्यो सेयर गरिदिनु होला। यो भिडियो जस जसको हातमा पुगेको छ मजाले सेयर गरिदिनुहोस् है त। के गर्ने अरू अरू एउटा चोरले गर्दा अरू चोरहरू सतर्क हुन्छ नि त, ए यसो गर्नु नहुने छ, अप्ठ्यारो हुन्छ भन्छ नि त होइन। त्यो सेयर चाहिँ एकदमै गरिदिनु साथीहरू। त्यही हो, च्यामासिङ बस पार्कबाट अब गाडी चढ्छु, अनि यहाँबाट म सूर्यविनायक जान्छु। अनि सूर्यविनायक गइसकेपछि अर्को 20 गते फेरि आउनुपर्ने छ साथीहरू। के गर्ने अब, आफ्नो पैसाले आफूलाई गाँडो। त्यो चिप्लो कुरा गर्ने केटा मान्छेसँग चाहिँ एकदम सतर्क हुनु होला, चाहे केटा मान्छे होस् चाहे केटी मान्छे होस्। यस्तो गोरेरा नारीहरूको बानको कुरा नसुन्नु साथीहरू, काट्न पनि नमिल्ने, मार्न पनि नमिल्ने, के टोक्न पनि नमिल्ने, माम्पा यस्तो रिस उठ्छ नि कोही बेला त, एकदम गाह्रो। ल साथीहरू, अब भिडियोलाई अन्त्य गर्न चाहे। यो भिडियो चाहिँ एकदमै धेरैभन्दा धेरै सेयर गरिदिनु होला। फटा चोरहरूदेखि धेरै मान्छेहरू सतर्क हुन्छ होइन, त्यो सेयर गरिदिनु होला। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु है साथीहरू। अनि चोर फटा डाका चिप्लो कुरा गर्ने मान्छेहरूको विश्वास कति पनि नगर्नु, एकदमै गाह्रो बनाएको छ मलाई, त्यही भएर है साथीहरू। ल बाई बाई। हेलो हेलो साथीहरू, दर्शन नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एनदर भ्लगमा। अनि सानो साथीहरू, आज चाहिँ म यो कमल विनायक अदालतसम्म जान लागेको, त्यहाँ पुगेर फर्किन्छु। अहिले यतिखेर चाहिँ म पाँचतले मन्दिरमा छु होइन, अनि दत्तात्रेय मन्दिर यो। अनि के अरे मैले एकदमै भोगेको कुरा चाहिँ जीवनमा मैले आजसम्म थाहा पाएको कुराहरू चाहिँ सेयर गर्छु है साथीहरू। म तपाईँहरूले यो कुरालाई बुझिदिनु भयो भने चाहिँ तपाईँहरू दुःख पाउनुहुन्न होला। के अरे अब यो खास त यो अदालतमा गइसकेको कुरा हो। के अरे अनि साथीहरू, आफ्नै पैसाले आफूलाई घाँडा बनाउँदैछ के होइन, अदालतसम्म जानुपर्ने भनेपछि हेर्नुहोस् त। त्यस कारणले पैसा दिँदाखेरि साथीहरू भुलेर पनि कसैलाई नदिनु होला। अनि के अरे आफ्नो पैसा चाहिँ बरु ब्याङ्कमा राख्नुहोस् होइन, ब्याङ्कमा राख्नुहोस्, ब्याज खानुहोस्, सजिलो छ। तर व्यक्तिलाई दिँदाखेरि यस्तो अप्ठ्यारो हुन्छ कि उनीहरूले त्यो पैसा नपाउन्जेलसम्म चाहिँ चिप्लो घसेर होइन यति तेल लाउँछ नि साथीहरू, त्यो कुरै नगरौँ। त्यो तेल लगाइसकेपछि पैसा जब फुत्किन्छ नि, त्यसपछि साथीहरू फोन उठ्ला भन्नु पर्दैन। कोही कोही बेला त हाई हेलो यसो सन्चो बिसन्चो के छ भनेर कल गरे हुन्छ नि, उसको दिमागमा छ नि, उसको दिमागमा चाहिँ एकदमै के अरे यसले अब पैसा माग्नु लाग्यो भन्ने सोच्दो रहेछ क्या साथीहरू। अनि पैसा जति गर्दा पनि दिँदैन। पछि पहिला सुरु सुरुमा पैसा नपाउँदो रहेछ, एक पाँचै दिन्छु भनेर पैसा लिन्छ होइन, छैन भन्नुभयो मरि हत्या गर्छ। अनि जब पैसा पाएँ नि त्यसपछि फोन उठ्दैन। त्यहाँबाट यस्तै कानुनी प्रक्रियामा जानुपर्ने अवस्था चाहिँ बनाउँदैछ साथीहरू। त्यो भएर एकदमै अप्ठ्यारो छ। तपाईँहरूले पनि पैसा लेनदेनको कारोबारमा चाहिँ जोसुकै होस्, चाहे घरकोलाई होस् चाहे गोठकोलाई होस्, जोसुकै होस्, पैसा दिने काम चाहिँ गर्नुहुन्न साथीहरू। यो शत्रु नभए, शत्रु छैन भने चाहिँ ऋण दिनु रे, टेन्सन छैन भने ऋण दिनु रे, झगडा भएन भने दुईवटा स्वास्नी बिहे गर्नु रे भन्छ नि साथीहरू। त्यस्तै छ, त्यस्तै भएको छ। त्यही यतिखेर चाहिँ म यहाँनिर आइपुगेँ साथीहरू। अनि तपाईँहरूलाई मेरो सुझाव पनि हो यो, के अरे लोन दिँदाखेरि हेरविचार गरेर दिँदा एकदम बेस्ट हुन्छ साथीहरू। मलाई चाहिँ एकदम अप्ठ्यारो बनाएर यत्रो 4-5 वर्ष भइसक्यो होइन, दिँदैन। यस्तो पैसा लिएर तिर्नलाई गाह्रो, लिनलाई गाह्रो, दिनलाई गाह्रो होइन। जब के अरे पैसा लगिसकेपछि नपर्दा हात नपर्दासम्म चाहिँ एकदमै उ गर्छ साथीहरू, एकदमै मरिहत्ते गरेर ए चिप्ली लाएर होइन, हाम्रो नि पैसा त तपाईँको समस्या मेरो जस्तै हो भनेर दिएको हुन्छ नि। तर यो लोन लिनेले त्यो कुरा नबुझ्दो रहेछ कि, उसको समस्या टरिसकेपछि सिद्धियो, हाम्रो त समस्या होइन होइन, त्यस्तो सोच्दो रहेछ। यस्ता के भन्ने अब। साथीहरू यो चाहिँ दत्तात्रेय मन्दिर, भक्तजनहरूको भिड पनि रहेछ आज यहाँ चाहिँ यत्रो है। यो चाहिँ दत्तात्रेय मन्दिर भन्छ साथीहरू, यो भक्तपुरको दत्तात्रेय मन्दिर। यो चाहिँ यहाँनिर है। आज चाहिँ साउनको तेस्रो सोमबार साथीहरू, आज हामीले दर्शन गर्न नमिल्ने भयो, त्यही हो। ठ्याक्क आइपुग्यो होइन। अब यहाँबाट कमाइ कुमाइ जान्छु, त्यसपछि तल गर्छु। त्यही हो साथीहरू। यो चाहिँ दत्तात्रेय मन्दिर है, आज साउनको तेस्रो आइपुग्यो। त्यही हो साथीहरू, पैसा चाहिँ अब पैसा लेनदेनमा चाहिँ चेक दिन्छु, यो दिन्छु, कम्पनीकै चेक दिन्छु भने पनि त्यसरी नलोपिनु साथीहरू। चेक दिने हुनेवाला केही छैन साथीहरू फटासँग। अब मेरो पनि त्यही हो, अब पैसा लग्यो, 4-5 वर्ष भइसक्यो, नसाउ न ब्याज, आफ्नै समस्या जस्तो लागेर दियो। अब पैसा लैसकेपछि फोन फिटिक उठ्दैन, चेक दिएको छ एउटा, त्यो बाउन्स 3 चोटि गरेर अहिले 4 वर्षपछि केस लड्दैछु साथीहरू। के गर्ने, अब पैसा नदिएपछि बाध्यता भएर अदालत प्रक्रिया जानै पर्दो रहेछ। फटाहरूको सङ्गतले गर्दाखेरि यस्तो भयो साथीहरू। तपाईँहरू पनि सचेत रहनु होला। जसले चिप्लो कुरा गरेर के अरे पैसा माग्छ नि साथीहरू, त्यस्तो विश्वास गर्नुहुन्न। चेक दिन्छु भने पनि विश्वास गर्नुहुन्न। हामीले आफ्नै समस्या जस्तो लागेर ऋण दिन्छ, उनीहरूले हामीलाई त्यो पैसा फिर्ता गर्दैन। त्यही भएर चाहिँ तपाईँहरू एकदम सतर्क रहनु होला, फटाहरूबाट टाढा बस्नु होला साथीहरू। चिप्लो कुरा गर्ने त विश्वासै नगर्नुहोस् है साथीहरू, एकदम गाह्रो हुन्छ। यो नागपोखरी साथीहरू यहाँ भक्तपुरको। त्यही भएर साथीहरू 1 लाखको 2 लाख खर्च गर्ने हो, तर पैसा जसरी लिने हो।
फटाहरूलाई त्यसै छोड्यो भने त पैसा दिँदैन। हामीले आफ्नो दुःख सम्झेर दिन्छ, उनीहरूले पैसा फिर्ता गर्नु पऱ्यो भने त्यसको भाउ मरे जति हुन्छ नाडीवानहरू। के गर्ने अब, पर्नु परेछ नि पिर, काट्नु नमिल्ने, मार्नु नमिल्ने। म चाहिँ यतिखेर कमल विनायकको कमल पोखरीमा आएको छु, आइपुगेँ यतिखेर होइन। म यहाँ एउटा ब्याङ्कमा छिरेर तल जानु छ। त्यही हो साथीहरू, आफ्नो पैसाले गर्दा आफूले दुःख पाउँछ साथीहरू। सबै चिज आफ्नै कारणले गर्दा समस्या आउने रहेछ। लोन दिँदाखेरि एकदम होसियारपूर्वक दिनु होला साथीहरू, गाह्रो छ, विश्वास गर्नै गाह्रो छ। आफ्नै नजिकको साथीहरूलाई फसाउने नि यस्ता फटाहरूले रहेछ होइन, एकदम गाह्रो छ। त्यही भएर तपाईँहरू पनि सतर्क रहनु होला साथीहरू। त्यही भएर यो भिडियो चाहिँ बनाउनु पर्यो। के गर्ने अब, चोरहरूले पनि सिकाउने हो। अब इन्टरनेसनल बेइज्जत गर्न मात्रै छ, फोटोसहित हालेर बेइज्जत गर्नु मात्रै बाँकी छ। अब यस्तो चिप्लो कुरा गरेर फसाउने त कति छ कति छ मलाई होइन। म छिटो विश्वास गर्ने मान्छे, म आफ्नै दुःख जस्तै सम्झिने मान्छे। त्यही भएर यिनीहरूले चाहिँ धेरै अप्ठ्यारो पार्दछ कि हामी जस्तो मान्छेलाई। यो चाहिँ पोखरी साथीहरू कमल विनायकको, यहाँ माछा नै पालेको छ हो त्यतातिर। सो साथीहरू त्यही हो, अब आफ्नो ख्याल राख्नु होला, आफ्नै कारणले दुःख पाउँछ है, अदालतसम्म जानुपर्ने अवस्था बनाउँछ। के हो के हेर्ने अब, काट्न नमिल्ने, मार्न नमिल्ने, मिल्ने भए त के हेर्ने। म चाहिँ यहाँ ठ्याक्कै यो भक्तपुरको अदालतमा आइपुगेँ होइन। यो भित्र के हुन्छ अनि त्यसको अपडेट पनि गराउँछु तपाईँहरूलाई। अनि यो अपडेट गराइसकेपछि बाहिर निक्लिन्छु। ल साथीहरू, यहाँबाट भर्खर निक्ल्यो हामी चाहिँ। अब यहाँबाट अब घर जाँदैछौँ साथीहरू। अब काम सक्यो, आफ्नो पैसाले आफूलाई दुःख साथीहरू, के हेर्ने अब, गाह्रो छ। मान्छे चिन्नु नसिकिनु है साथीहरू।